नेपालगञ्जमा ट्राफिक लाइट पुनः सञ्चालनमा आयो। बाँकेको नेपालगञ्जमा लामो समयदेखि बन्द अवस्थामा रहेको ट्राफिक लाइट पुनः सञ्चालनमा आएको छ। विगत 4-5 महिनासम्म बन्द रहेको उक्त लाइट धम्बोजीबाट सञ्चालनमा ल्याइएको अस्थायी ट्राफिक प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख वरिष्ठ सही प्रवीण आचार्यले बताए। नेपालगञ्जको विभिन्न चोक चोकमा लाइट जडान गरे तापनि पूर्ण रूपमा पूर्वाधार तयार नभएकाले सिकाइको लागि बालेका थियौँ। अहिले भने धम्बोझी चोकको तयार भएकाले यहाँबाट सञ्चालनमा ल्याएका हौँ, उनले भने। उनले केही दिनसम्म धम्बोझीमा सवारी चालक तथा सर्वसाधारणलाई ट्राफिक लाइट नियम सम्बन्धी सचेत समेत गराइने बताए। नेपालगञ्जका अन्य पुष्पलाल चोक, कारकादो चोक, बीपी चोकसँगै गणेशमान चोकमा जडान गरिएका ट्राफिक लाइट पनि केही दिनमै सञ्चालनमा ल्याउने बताए। सडक विभागको ट्राफिक महाशाखाबाट पूर्ण रूपमा जिल्लालाई हस्तान्तरण नभएकाले ट्राफिक लाइट सञ्चालनमा ढिलाइ भएको हो। जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख पुष्करराज पन्तले न्युजबाँके.कमलाई जानकारी दिए। सवारी चालक तथा पैदल यात्रीहरूलाई ट्राफिक नियम पूर्ण रूपमा पालना गरी यात्रा गर्न पन्तले अनुरोध गरे। उनले यात्रुहरूलाई ट्राफिक लाइट हेरी यात्रा गर्न समेत अनुरोध गरेका छन्।